Hello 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 hello.
यो माइक खोल्नु त।
बा भयो, अब मुख बन्द गर्नुहोस्। ज्योतिको प्रस्तुति हेरेर बा त आ गरे गरे। ओके ओके, के गर्ने के गर्ने, गाउने हो? जहाँ जान्छु जता जान्छु कमल गाउँलेलाई भन्छन् छट्टु। खै त बाबा, जहाँ जान्छु जता जान्छु कमल गाउँलेलाई भन्छन् छट्टु, पछाडि बसेर हेरेको त हजुर ज्योति मगरले लागिरहेछन् रातो रातो कट्टु। म त यस्तो हैरान परेँ, हे भगवान्, अब म आज मेरो, हे भगवान् मलाई बचाऊ, अब म आज बर्बाद हुने भए ज्योतिले मलाई खरानी पार्ने भयो।
अब एकछिन है, मैले पनि भनिहाल्नु पर्यो। खासमा मान्छेहरूले ज्योतिले कट्टु देखाइ भन्छ, कट्टु होइन त्यो स्ल्याक्स हो है। बाई the way, जब महिला कलाकार मैदानमा उत्रिन्छ, भलिबल खेल्छ, फुटबल खेल्छ, उहाँले स्ल्याक्स लाउनुहुन्छ, उहाँले जाँगे लाउनुहुन्छ, दुनियाँलाई बाल मतलब होइन। जब ज्योति मगरले बाहिर पनि वान पिस लगाइरहेको छ, भित्र पनि स्ल्याक्स लगाइरहेको छ भने स्ल्याक्स देख्यो कि कट्टु रे। त्यो कमल गाउँले यस्तो छाडा मान्छेहरूको हेर्ने नजर हो कि त्यो खास है। सो म यसलाई चाहिँ सायरीमा भन्छु है, कट्टु होइन स्ल्याक्स हो, कालो छ छैन रातो, खै वा वा, कट्टु होइन स्ल्याक्स हो, कालो छ छैन रातो, त्यही स्ल्याक्स देखेपछि कमल गाउँलेको जान्छ सातो। अब बिचराहरू दाईहरू त अब बुढापाका मान्छेहरू पहिलेका होइन।
कसले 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 के लायो, कसले के खायो, कसले के पायो, कसले के खायो, कसले के पायो, कसले के खायो, मलाई त ज्योति मगर तिम्रो कट्टु जस्तै लाग्यो।
अब म भन्छु है त,
सरी है, माफ गर्नु होला हजुर, मेरो ज्यान धरापमा छ है हजुर, प्लिज एकदम।
अब म पनि एकछिन है, म पनि सायरी भन्छु है। दाईहरू त अब त्यो बेलाको ऊ जमानाको मान्छे होइन, सारी र पेटीकोट लगाएको मान्छेलाई दाईहरूले भयङ्कर संस्कारी भन्नुहुन्छ। सो म पनि यसमा चाहिँ जवाब दिन्छु है त।
यति बेला
तिम्रो लागि सायरीको शब्द हुन्छ, मेरो लागि व्यथा, मलाई पनि दुख्छ नि होइन र? तिम्रो लागि सायरीमा शब्द हुन्छ, मेरो लागि व्यथा। वान पिसमा स्ल्याक्स लाउँदाखेरि केटी मान्छे कति सेफ्टी हुन्छ भन्ने कुरा पेटीकोट फर्काउनेलाई के थाहा हो कि होइन त?
यो गाउँलेले न सारी भन्यो न दोहोरी गायो, अहिलेसम्म गीत गाइन। साँच्चै हुन त ज्योति मगर लैनो हौ कि बगेर मैले चाल पाइनँ। यति बेला रोल्पा जिल्लाका विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। कस्तो बेलामा आइपुग्नु भयो हजुर, माफ गर्नुहोला, काम समारोह उपलब्ध गर्छौँ। अब अघि राम्रै भएको थियो हजुर, अहिले त हेर्नुहोस् अब बेलुका बेलुका सबै युवा तात्या छन् हजुर। अब यिनीहरू तात्यो भने हामी किन सेलाउनु त भनेर हामी पनि तातिरहेको छौँ। यति बेला स्थानीय विकास अधिकारी ज्यूको आगमन भएको छ, एकदमै सम्मान छ, यहाँलाई स्वागत छ। स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी रोल्पा जिल्ला प्रहरी कार्यालय रोल्पाका डिएस साहब रामचन्द्र सरलाई पनि देखिरहेको छु, सरलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। सँगसँगै अनुसन्धान प्रमुख आदरणीय सरलाई पनि देखिरहेको छु, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। कृपया यस्तै हो, अब हो भजन सुन्नेहरू अथवा भजनमा रमाउनेहरू पनि हुन्छन् दर्शक है, दोहोरीमा रमाउने पनि हुन्छन्, पपमा रमाउने पनि हुन्छन्, ऱ्यापमा रमाउने पनि हुन्छन्, झ्यापमा रमाउने पनि हुन्छन्, आफ्नो तरिकाको हुन्छ। त्यसैले आज स्पेसल ज्योति अलि पछिल्लो समयको हाम्रो एउटा रक स्टार, नेपाली लोक सङ्गीत गीतको रक गायिका हो, त्यसैले गर्दा उसले दोहोरी गाउँछ। म अलि हल्का सहयोग गर्छु, म गीत गाउने मान्छे होइन, मैले पहिले माफी चाहन्छु, यो हारजितको खेल होइन, जस्ट कार्यक्रमको एउटा मसला, एउटा सानो हामी दाल भात तरकारी खायौँ, अलिकति अचार किन नखाउँ त एउटा चोक्टो क्या चोक्टो मासु किन नखाने भनेर एउटा चोक्टो मासुको रूपमा यो दोहोरी लिनेछौँ। भाका कुन गाउने अलिकति सरलमा प्लिज। पवन कुँवर मेरो साथीको अनुरोध छ, के अरे माया हिँड्नु पोखरा म त हिँडेँ दाङको बसेमा, थाहा छैन मलाई एकदमै अब यो ए माझी दाई भन्छ, ल ठिक छ ओके, माझी दाई पोखरा फेवातालमा हुन्छ है, ल के हस्। विशेष गरी दोहोरी गाउने, लोकगीत गाउने यो क्षेत्रको यही जिल्लाको होनहार युवा मेरो भाइ हरि डाँगी जसले सांस्कृतिक संयोजनको फाँट सम्हालेर यत्र राष्ट्रिय कलाकारलाई यहाँ रोल्पामा ल्याएर रोल्पाबाट ससम्मान विदाई गरेको छ। हरिले गाउने हो, तर आज हरिको ठुलो बुवाको निधन भएको छ, त्यसैले हरि दिपदाईहरू अहिले कपाल मुण्डन गरेर बस्नु भएको छ। त्यसैले आज उहाँहरूले ठुलो बुवा बित्दा पनि उहाँहरूले यो महत्त्व ठानेर कलाकारहरूलाई स्वागतका लागि यहाँको म्यानेजमेन्टका लागि बसिरहनु भएको छ। त्यसैले हरि अनि दिपदाईको ठुलो बुवाको आत्माले चिर शान्ति पाओस्, एकदमै हामी समवेदना प्रकट गर्दछौँ। हस्। हे माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाउ ख्याल ख्यालको। हे भगवान, हे भगवान, हे ईश्वर के गीत गाउने, हे भगवान हे ईश्वर के गीत गाउने, ज्योति मगरले मार्ने भई सम्हाल्नु है सुरक्षाकर्मी। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाउ
ख्याल ख्यालैको माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलामो ख्याल ख्यालैको माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालैको साँच्चैको नलामो ख्याल ख्यालैको।
लाउमाया। रामप्रसाद सर एकदमै रमाइलो गर्ने मान्छे मलाई थाहा छ, एकदमै एकदमै झिल्के हामीले हाकिम साहब पाएका छौँ रोल्पामा। एकदमै सम्मानपूर्वक यसो हल्लिन मात्रै अनुरोध गर्छु। हामीले हल्लिन मात्र भन्यो भने राम्रो छ सर, यसै फुरुक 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 पुतली झैँ नाच्नुहुन्छ, त्यसैले गर्दा सरलाई स्वागत छ नाच्नको लागि प्लिज।
हे अब उहाँले मलाई लाउने आरोप है। हे आफूलाई सभ्य भन्ने दौरा सुरुवाल लाउने, आफूलाई सभ्य भन्ने दौरा सुरुवाल लाउने, दौरा सुरुवाल लाए पनि कट्टु हेर्न आउने। माझी पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। हो कि होइन त?
ए दौरा सुरुवाल लगाएको तिमीलाई रिस उठ्छ भने अहिले भर्खर म खोलम हो, खोल्दिने हो, म त रिस उठ्यो भने त सब खोलिदिइहाल्थेँ। भनेको मतलब आफ्नो भित्रको कला भनेको है फेरि। ए मैले दौरा सुरुवाल तिमीले रिस उठ्छ भने ए कमल गाउँलेले खोलिदिन्छ, दौरा सुरुवाल खोलिदिन्न गरम, तिमीले गरेर देखाउँछु त मैले के गरौँ। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नराम्रो, माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नराम्रो ख्याल ख्याल, पोखरा फेवातालको लाउमाया साँच्चैको नराम्रो ख्याल ख्याल, माया साँच्चैको नराम्रो ख्याल ख्याल।
हे दङ्गाली दाइ रोल्पा आइसी होस गरेर बोल, दङ्गाली दाइ रोल्पा आइसी होस गरेर बोल, दौरा खोल्ने भए खोला सुरुवाल चाहिँ नखोला।
ए दौरा सुरुवाल टोपी लाछु मैले होस गरेर म बोलिदिन्छु, ए दौरा सुरुवाल नेपाली पोसाक लाछु मैले होस गरेर म बोलिदिन्छु, तिमीले खोला भन्छौ भने त्यो पनि खोलिदिन्छु। माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामया साँच्चैको नलाम्रो ख्याल ख्याल, आए लामया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामया साँच्चैको नलाम्रो ख्याल ख्याल।
हे तिमीले भन्छौ भने खोल्छु भन्दै लाज लाग्दो बनाउँछ, कस्तो लाज नभएको होला हेलो दङ्गाली दाइ। हे तिमीले भने खोल्छु भन्दै लाज मर्दो बनाउँछ,
सानो बच्चा भेटिया छ है, मान्छेले हरा भनेर ल्याएछन् यहाँ होइन, तर यहाँ बच्चा भेटिया छ, उसको बाबुआमा हराछन् है। सबैले बच्चा हरायो भन्छन्, बच्चा त भेटिया छ नि त, बच्चा भेटिया छ। हेर्नुहोस् त, यसरी बच्चा पाएर यसरी नछोड्नुहोस् हजुर, बहुत गाह्रो हुन्छ पाउन।
खासमा कमल दाइले गलत भन्नुभयो है।
ए
खासमा दुःख गरेर पाएको भए त्यसरी बच्चा छोड्नु हुँदैन थियो उहाँहरूले। उहाँहरूले रमाइलो गर्दा गर्दै पाएको हो झुकेर।
त्यो त नानी अब मनोरञ्जन गरे हो है। अहिले हामीलाई थाहा छ कर तिर्दा कति गाह्रो भएको छ भन्ने कुरा है, मनोरञ्जन कर तिरिरहेको छ नि हामीलाई थाहा छ क्या। एनिवे अब यो दोहोरीको भाकालाई अहिले यहीँ बुट मार्दै
ए कहाँ हुन्छ त्यस्तो, कि हारे भन्नु पर्यो होइन।
मैले त सिधै हारे उठ्बसको छु ल।
अब भए त छोडिदिउँ।
यहाँ धेरै कार्यक्रम छन्, बिङ्गोको कार्यक्रम छ है, एउटा नृत्य पनि छ, पानी पर्दैछ, हाम्रो साउन्ड सिस्टम भाइहरूलाई यति गाह्रो भइरहेछ बिचरा, खटिरहनु भएको छ, दौडिरहनु भएको छ, यस्तो सबै। त्यसैले गर्दा ए बत्ती पनि गयो, ए गयो, यहाँ मात्रै गएको छ। यति बेला हाम्रो जिप्रका रोल्पाको एउटा नृत्य हाम्रो बहिनी हुनुहुन्छ, अघि मैले नाम लिएको थिएँ के।